हामीसँग धेरै समय छैन, 9 बजी गयो मोटामोटी। हामीलाई प्रार्थनाको लागि समय चाहिन्छ र प्रार्थनामा जानभन्दा अगाडि हामीले केही परमेश्वरको वचनलाई बुझ्नुपर्छ। हामी किन भेला भएका छौँ यो कुरालाई तपाईँले मैले मनन गर्नुपर्छ। र परमेश्वरले गरेको प्रतिज्ञालाई परमेश्वरले जहिले पनि पुरा गर्नुहुन्छ। आफ्नो प्रतिज्ञालाई परमेश्वरले कहिले पनि भुल्नुहुन्न। तर हामी मानिस जाति चाहिँ यस्तो छौँ हो, आइतबारको दिन प्रभुको घरमा आउँछौँ, प्रभुलाई धन्यवाद पनि चढाउँछौँ, होइन, थोरै प्रभुको वचन पनि सुनिहाल्छौँ। तर आइतबार गएपछि फेरि शनिबारसम्म हामी हराइ पठाउँछौँ, फेरि आइतबार मात्रै हामी देखा पर्ने यस्ता विश्वासीहरू पनि छौँ, होइन। तर पनि परमेश्वरको दृष्टि हामी तपाईँमाथि सधैँभरि रहिराखेको हुन्छ। र अब हामी सधैँ भन्ने गर्छौँ प्रभुको आगमनको समय भयो, प्रभुको आगमनको समय भयो। अघि आज परमेश्वरको पवित्र शास्त्रमा हामी देख्छौँ अनि आज संसारमा भइरहेको घटनाहरूलाई हेर्छौँ। साँच्चै नै अचानक 2072 साल वैशाख 12 गते जसरी भूकम्प गयो, कि त्यति बेला हाम्रा काठमाडौँ निवासीहरूले यस्तो घटना हुन्छ होला भन्ने सोचेको थियो होला? कसैको हृदयमा यो कुरा कल्पना पनि थिएन है। अचानक घटना घट्दाखेरि है कति हजार हाम्रा इष्टमित्रहरूले यस पृथ्वीमा गुमिनु पर्यो। सोही प्रकारले यदि प्रभुको आगमन भयो भने परमेश्वरको चाहना चाहिँ यो हो, प्रभुलाई विश्वास गर्नेहरू चाहिँ कोही पनि नाश नभएको होस् हगि, अनि परमेश्वरमा विश्वास गर्नेहरूले चाहिँ साँचो उद्धार पाएको होस्, ताकि प्रभु आउँदा, अनि प्रभु यीशु मसीह आउँदाखेरि परमेश्वरको चाहना चाहिँ के हो भने हामी चाहिँ उहाँलाई भेट्ने योग्यको बनेको परमेश्वरको चाहना छ है। र आज तपाईँ र मेरो जीवन परमेश्वरलाई साँच्चै भेट्ने योग्यको छ कि छैन, हामी तयारी छौँ कि छैनौँ है। हामी परमेश्वरको वचनबाट पनि केही कुरालाई हेर्छौँ। यसकारण 2017 को निम्ति परमेश्वरले यस बेरलोरै प्रार्थना भवनलाई दिएको प्रतिज्ञा परमेश्वरले पुरा गर्नुभयो। यो बेरलोरै मण्डलीलाई दिएको प्रतिज्ञा यहाँका सबै विश्वासीहरूलाई थाहा छ। मण्डलीलाई परमेश्वरले के प्रतिज्ञा दिनुभएको थियो, कुन वचनबाट, कुन अध्याय, कुन पदबाट सबैलाई थाहा छ, थाहा छ। मण्डलीलाई दिएको प्रतिज्ञा 45:5। तर अलिकति सुधारिएको बाइबल र पुरानो बाइबलमा नमिल्दो रहेछ। त्यो प्रतिज्ञामा चाहिँ पुरानो बाइबलको पद लेखिएको रहेछ अघि। त्यहाँ चाहिँ परमेश्वरको वचनमा लेखिएको छ यशायाह 55:5बाट, म तिमीलाई तयारी पार्नेछु। तर नयाँमा चाहिँ लेखेको छ अघि, तिम्रो कम्मर कसिएको बनाउनेछु। यसले अलिकति नमिल्दो रहेछ। यसकारण हामी परमेश्वरको वचन पढ्नभन्दा, पवित्र शास्त्र खोल्नभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्नुहोस् त? हामीले के गर्नुपर्छ? हामीले परमेश्वरको वचनलाई, परमेश्वरको वचन लेखेको पुस्तकलाई आदर गर्नुपर्छ। यसले गर्दा हामी जहिले पनि बाइबल कोरस गाउनलाई अल्छी गर्नु हुँदैन है। हामी नेपालीमा मात्रै गाउँछौँ, हामीलाई हिन्दी अङ्ग्रेजीको आवश्यक छैन, हामी नेपाली मात्रै छौँ। यसले गर्दा हामी नेपाली भाषा सबैले बुझ्छ, यसले गर्दा हामी नेपालीमा मात्रै बाइबल कोरस गाउँछौँ। ल सबैले बाइबल उठाउनुहोस्, सबैले बाइबल उठाउनु। ल सुरु गर्नुहोस्। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्न नै जीवनमा सरल ल्याउँदछ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। है, संसारमा एक एक मनको पनि किताब छ अरे, बुझ्नुभयो कि? ताकि हामीले उठाउनु पनि नसक्ने त्यति ठुलो ठुलो किताबहरू पनि छन् भन्छ। तर ती किताबहरू यो बाइबलको तुलनामा कुनै पनि किताब छैन। संसारमै सबैभन्दा सर्वश्रेष्ठ पुस्तक बाइबल, जुन बाइबल तपाईँ हाम्रो हातमा छ।
यसकारण आज अन्य जातिले के भन्ने गर्छन् भने बाइबल चाहिँ क्रिस्चियनहरूको किताब हो है। अहिले बिर्ता मोडमा बिगन नेपाल अथवा हेल्थ क्लियर सेन्टरमा म जो थेरापी लिँदैछु, अस्ति त्यहाँ धुम क्रिसमस भयो है। त त्यो चाहिँ सङ्घ यस्तो छ, त्यहाँ हामी जाने बित्तिकै सबैले जय मसीह भन्छ, किन उनीहरूले अब मलाई चाहिँ के भइसक्यो चिनिसक्यो, म चाहिँ क्रिस्चियन हो भने उहाँहरूलाई थाहा छ हो। अनि मलाई त्यहाँ अगाडि केही कुरो भन्ने आग्रह गर्नुहुन्छ उहाँहरूले। अन्त परमेश्वरको भजन गाउने उहाँहरूले मलाई अनुरोध गर्नुहुन्छ है। मेरो साथी दिलबहादुर विक हुनुहुन्छ बिर्तामोडको, बिचरा वृद्ध मान्छे भए पनि बडो फुर्ती हुनुहुन्छ। उहाँ कुदेर गएर गीत गाइहाल्छ प्रभुको बानी सुन न साथी भनेर है। उत्साह छ उहाँलाई पनि है। अन्य जातिहरूको बिचमा पनि तपाईँ र मलाई परमेश्वरको वचन सुनाउने एउटा अघि समय हामीले पाउँछौँ। यसकारण तपाईँ र मैले परमेश्वरको वचन त्यति बेला सुनाउन सक्छौँ जो वचन तपाईँ र मेरो भित्र हुनुपर्छ। कसैले तपाईँलाई प्याच्च प्रश्न गरिहाल्यो, बाइबललाई किन संसारमा सबैभन्दा श्रेष्ठ पुस्तक बाइबल भनिन्छ, बाइबलको मुटु वचन कुन हो भनी तपाईँलाई प्रश्न गरिहाल्यो भने तपाईँले कुन वचन देखाउनुहुन्छ? थाहा छ अघि? बाइबललाई किन प्रमुख वचन भनियो, श्रेष्ठ पुस्तक भनियो भने चाहिँ त्यसको मुटु वचन कुन हो? सुसमाचार यूहन्ना 3 अध्यायको 16 पद कहिले पनि बिर्सनु हुँदैन कुरा हामीले। त्यहाँ के लेखेको छ भने परमेश्वरले संसारलाई यस्तो धेरै प्रेम गर्नुभयो ताकि उहाँले एकमात्र पुत्रलाई संसारलाई दिनुभयो, जस कसैले उहाँलाई विश्वास गर्छन् तिनीहरू नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस्। कति मिठो कुरा छ। अनि त्यही कुरा खुद प्रभु येशू मसीहले है भन्नुहुन्छ यूहन्नाको पुस्तक 10 अध्यायमा। चोर त चोरु र मारु भनेर आए, अनि मभन्दा अगाडि आउने सबै चोर र डाकुहरू हुन्, तर म यस हेतुले आएँ कि तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले म आएँ भन्नुहुन्छ है। यसले गर्दा तपाईँ र मैले परमेश्वरबाट पाएको जीवनमा अघि कतिको स्थिर रहेर तपाईँ र मैले परमेश्वरलाई महिमा दियौँ है। यो कुरालाई तपाईँ र मैले स्मरण गर्ने दिन हो आज। अब 2017 साल भनेको अब हाम्रो बिचमा 3 घन्टा छ। अब 3 घन्टाभित्रमा अघि हामीले 2017 सालमा हामीले के के गर्यौँ, त्यो विषयमा हामीले के गर्नुपर्छ भन्ने विषयमा हामी परमेश्वरको वचनलाई थोरै मनन गर्छौँ है। आउनुहोस् हामी एउटा वचन पढौँ। योएलको पुस्तक 2 अध्यायमा आउनुहोस्। योएलको पुस्तक 2 अध्याय 12 र 13 पद, अनि हामी यो 12 र 13 पद, योएलको पुस्तक 2 अध्यायको 12 र 13 पदलाई सबैजनाले खोल्नुहोस्। अनि जससँग बाइबल छैन, जसले पढ्न जान्नुहुन्न, उहाँले ध्यानसित सुन्नुहोस्। अघि बाइबल हुनेले बाइबल खोल्नलाई अल्छी पटक्कै गर्नु हुँदैन। ल हामी पढ्छौँ योएलको पुस्तक 2 अध्यायको 12 अनि 13 पदलाई। ल पढौँ सबैजनाले।
यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै, रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले मकहाँ फर्क अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनुमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ।
यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पछ्ताउनुहुन्छ। आमेन। यो वचन पढाइ परमेश्वर हामीलाई आशिष दिएका हुन्। यो वचनको लागि हामी छोटो प्रार्थना गर्छौँ। विश्वासयोग्य परमेश्वर पिता, हजुरलाई येशू मसीहको महिमित नामद्वारा धन्यवाद चढाउँदछौँ। हे जीवित परमेश्वर, आज तपाईँको दया करुणा भयो संसारमा भएका बुद्धिमानहरूलाई, ज्ञानीहरूलाई लाजमा पार्नको निम्ति हामी जस्तै अयोग्य तुच्छहरूलाई तपाईँले छान्नुभयो। किनभने बुद्धिमानहरू बुद्धिको कारणले मूर्ख भए, ज्ञानीहरू उनकै ज्ञानको कारणले अन्धा बने र तपाईँलाई चिन्न सकेनन्। यसै कारण हामी जस्तै मूर्ख तुच्छलाई तपाईँको पवित्र आत्माको सामर्थ्यद्वारा तपाईँको सन्देश दिइकन तपाईँको मार्गमा ल्याउनु भयो अनि तपाईँलाई महिमा गर्ने छोराछोरी बनाउनु भयो। यसको लागि हे परमेश्वर, हामी तपाईँलाई कोटी कोटी धन्यवाद चढाउँदछौँ। यद्यपि यो आदम रूपी शरीर अनि संसारमा रहेको कारणले तपाईँको इच्छा अनुसारको तपाईँको मनपर्दो मानिस भइकन हामीले तपाईँलाई महिमा दिन सकेनौँ। यो संसार शरीरमा रहिकन प्रभु हामीले संसारको कुरामा खोज्यौँ, संसारको कुरामा हिँड्यौँ, संसारको सँग एक भइकन हे प्रभु चाहिँ हिँड्यौँ। हे पिता, हामी दोषी छौँ, यसकारण हामी आफ्ना भुलहरूलाई गल्तीहरूलाई लुकाउन सक्दैनौँ, किनभने तपाईँ हामी सबै जान्नुहुन्छ हाम्रो कुरालाई। यसकारण हाम्रा गल्तीहरूलाई, भुल, अधर्म, पापलाई हे पिता इमान्दारी साथ मानिदिँदै तपाईँको चरणमा आएका छौँ। प्रभुजी, तपाईँले हामीलाई सहायता गर्नुहोस्, हाम्रो भुल गल्तीलाई तपाईँले एक बार कलवरीको क्रुसमा रगतले दाबीको छ, त्यो रगत हामीलाई दिनुहोस्, पवित्र गर्नुहोस्। विशेष अब 2017 सालमा तपाईँले गरेको प्रतिज्ञालाई पुरा गर्नुभयो हे परमेश्वर, तर हामीले पुरा गर्न सकेनौँ। यसै कारण हामी पश्चातापी भइकन हे पिता नम्र दिन पनि अब निकन तपाईँमा आउन चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। जो वचन पढेका छौँ योएलको पुस्तक 2:12-13, यो वचनद्वारा हामीसँग बातचित गर्नुहोस्। अब यो सेवाको विरुद्धमा बाधा रहने तमाम अन्धकारको शक्तिहरूलाई यीशुको नाममा रगतमा बाँध्दै धन्यवाद सहित बिन्ती प्रार्थना मुक्तिदाता यीशु ख्रीष्टको नाममा चढाउँछु पिता, सुनिकन ग्रहण गरी बक्सिनुहोस्। अब हामी हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदमा के भन्छ भने, अघि यदि तपाईँ र हामीले आफ्नो दोषलाई लुकायौँ भने, यदि तपाईँ हामीले आफ्नो दोषलाई गल्तीलाई लुकायौँ भने हाम्रो उन्नति हुँदैन। तर यदि हामीले आफ्नो गल्ती र दोषलाई स्वीकार गर्यौँ भने चाहिँ उसको उन्नति हुन्छ भन्छ। पढिदिनुहोस् त हितोपदेश 28:13।
जसले आफ्ना पापहरू ढाक्छ
जसले आफ्नो पापहरू ढाक्छ,
त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ।
याद राख्नुहोस् है, परमेश्वरको वचनले के भन्छ? जसले आफ्ना पापहरूलाई ढाक्छ अथवा लुकाउँछ त्यो कुनै कुरामा पनि सफल हुँदैन। जसले आफ्नो गरेको गल्तीलाई मानिलिन्छ र छोडिदिन्छ त्यसले चाहिँ के हुन्छ अरे? कृपा पाउँछ भन्छ। यसले गर्दा प्रभुको दासले भन्नुहुन्थ्यो, मुसलमानी प्रस्ताव तिमीहरूले नगर्नु भनेर है। तिमीहरू तपाईँहरू गफ नगरिदिनुहोस् न, तपाईँहरू बोलिदिनु भयो भने म त नबोलि नि भयो है। यसकारण परमेश्वरको वचनमा लेखिएको छ, धन्य हो तिनीहरू जसले परमेश्वरको वचन ध्यानसित सुन्छ। अब यहाँ वचन के आयो भनेर अहिले तपाईँहरूलाई प्रश्न मैले गरेँ भने तपाईँहरू लाजमा पर्छ है। यसले गर्दा म कति मण्डलीमा मण्डलीको आमाहरूलाई वचन सोध्छु है कि यो वचन कहाँ लेखिएको छ? वचन दिन्छु दिन्छु, अब म त्यही वचन सोध्छु, आमाहरू ङिल्ल पर्छन् होइन हो। जब वचन ध्यानसित सुनेन भने हामीले अर्कोलाई कसरी वचन सुनाउँ? यसले गर्दा वचनको सेवकाईमा बस्नुभन्दा पहिला आफ्नो पापलाई मानिलिनुपर्छ अनि परमेश्वरसँग भन्नुपर्छ, हे परमेश्वर, संसारिक कान मेरो अब बन्द गरिदिनुहोस्, संसारिक इच्छालाई तपाईँले मारिदिनुहोस्, अब म भित्र तपाईँको इच्छा प्रकट गर्नुहोस्, मलाई तपाईँको वचन बुझ्ने ज्ञान दिनुहोस्, तपाईँको वचन बुझ्नको लागि मेरो समझ खोलिदिनुहोस् भनिकन प्रार्थना गरेर जहिले पनि सेवामा बस्नुपर्छ। अनि मात्रै हामी परमेश्वरको वचनमा एकाग्र हुन सक्छौँ। नभए उयो ढुङ्गामा पानी हानेको छ, जति भिजायो भने ढुङ्गा कहिले भिज्दैन। हामीले जति नै वचन प्रार्थना गरेर दिए पनि त्यो वचनले कामै गरिराखेको हुँदैन हो। अहिले यो समय छ, वचन जति नै आए पनि त्यही वचन सुनेको, हामीले वचन बुझेका छौँ भन्छ, वचनमा ध्यान दिँदैन हो। यसले गर्दा वचनको सेवकाईमा बस्दा परमेश्वरको डरमा बस्नुपर्छ हामीले, अनि मात्रै परमेश्वरको वचन हामीभित्र पस्न सक्छ र त्यो वचनले तपाईँहरू मलाई उन्नति गराउँछ। यसकारण यहाँ परमेश्वरको वचन यसै कारण भन्छ, यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै रुँदै पश्चाताप गर्दै अघि परमेश्वरतिर फर्क भन्छ। सायद हुनसक्छ परमेश्वरको इच्छा अनुसार तपाईँ र मैले गर्न सकेका छैनौँ। यदि तपाईँ र मैले अघि समयमा यदि पश्चाताप गर्न सकेनौँ भने तपाईँ र म परमेश्वरको राजको भागीदार हुन सक्दैन। आज किन प्रभुको जनहरूले पश्चाताप गर्दैनन् भने, जब गएको साल पोहोरको सालको घटना हो, जयको मामरेमा अघि परमेश्वरको वचन आइराखेको थियो, त्यति बेला मैले आफैलाई छामे, अघि मैले आफैलाई छामे, प्रभु म कस्तो छु, मैले त आफूलाई कस्तो पाएँ भने उद्धार रहित, मैले पाएको उद्धारलाई पनि मैले हराइसकेको अवस्थामा मैले भेटाएँ। परमेश्वरको वचन अनुसार मेरो जीवन छैन, परमेश्वरको वचन म भित्र अडिँदैन अघि। अन्त मैले आफूलाई के सोचेँ, म चाहिँ उद्धार रहितको मान्छे बनिसकेछु। अनि प्रभुसँग प्रतिज्ञा गरेँ, प्रभु यो मेरो गल्तीहरूलाई म मानिलिन्छु, म कति संसारको कुरामा हिँडेँ है, शारीरिक कुरा पछि लागेको कारणले गर्दा मैले तपाईँलाई पछि राखेँ। म पश्चाताप गर्छु। मैले नयाँ समयमा बडो रुइरुइकन पश्चाताप गरेँ। किनभने यर्मियाको पुस्तक आउनुहोस् त, त्यहाँ यो वचन आइराखेको थियो, वचनले चाहिँ मेरो हृदयमा ढकढकायो। यर्मियाको पुस्तक 8 अध्यायको 20 पद, यर्मियाको पुस्तक, यो वचन जयगाउँ ममरेमा आउँदाखेरि म विचलित भएको थिएँ। पढिदिनुहोस् ल।
कटनीको समय बित्यो, ग्रीष्म ऋतु समाप्त भयो
कटनीको समय बित्यो, ग्रीष्म ऋतु पनि समाप्त भयो।
अनि हाम्रो उद्धार भएकै छैन।
ल भन्नुहोस् त, अब तपाईँ र मैले प्रभुलाई विश्वास गरेको कति वर्ष भयो है? यहाँ इजरायलीले रुँदै भनिराखेको छ, कयौँ वर्षहरू बितिसक्यो प्रभु तपाईँको मार्गमा त हिँडेको, तर हाम्रो उद्धारै भएको छैन। ल भन्नुहोस् त। यसकारण आज तपाईँ र मैले पनि जब परमेश्वरको वचनलाई सुन्छौँ नि, अनि वचनसँग आफूलाई तुलना गर्नुहोस्, के तपाईँको उद्धार भयो है? जब हाम्रो आत्माको उद्धार भयो भने हाम्रो शरीरको पनि उद्धार हुन्छ। आत्माले पाएको उद्धार चाहिँ शरीरमा देखा पर्छ, ख्याल गर्नुहोस्। आज विश्वासीहरू यहाँ किनभने तपाईँको विश्वासले मात्रै परमेश्वरको राजमा तपाईँ जानुहुन्न। अन्य जातिले पनि विश्वाससँग सेवा गरेका हुन्छन्। अन्य जातिले केलाई विश्वास गरेर सेवा पूजा गर्छ? ढुङ्गालाई भगवान अथवा देवता भनेर उनीहरूलाई ठुलो विश्वास छ। हामीले केही वचन छैन, सबै कुरो विश्वासमा भर पर्छ भन्छ। तर याकुबको पुस्तकमा के भन्छ आउनुहोस् त है, काम बिनाको विश्वास चाहिँ के अरे? मुर्दा हो भन्छ। आज हामी विश्वासी हौँ भन्छौँ हो कि, प्रभुको सेवामा हिँड्छौँ, सेवा त गरिराखेका छौँ, तर तपाईँ र मेरो कर्म कस्तो छ है कि, परमेश्वरलाई गरेको विश्वास तपाईँ र मेरो कस्तो छ? यहाँ परमेश्वरको वचनले के भन्छ भने याकुबको पुस्तक 2 अध्यायको है 14, 15, 16, 17 पद पढ्नुहोस् त एकजनाले।
हे मेरा भाइहरू हो, मसँग विश्वास छ भनी कुनै मानिसले भन्ला, तर उसँग कामहरू चाहिँ छैनन् भने
हे मेरा भाइहरू हो, मसँग विश्वास छ भने कुनै मानिसले भन्ला, यदि उसँग कामहरू चाहिँ छैनन् भने के फाइदा भएर?
के फाइदा भयो र? के विश्वासले उसलाई बचाउन सक्छ र?
के त्यो विश्वासले उसलाई बचाउन सक्छ र? राम्रो सुन्नुहोस् है, अघि विश्वासी म पनि हौँ त भन्ला, भाइ म पनि विश्वासी हुँ नि भन्ला, तर के अरे उसँग विश्वास त छ, यदि उसँग विश्वासीको काम छैन भने के विश्वासले उसलाई बचाउन सक्ला र? तल्लो पद
कोही भाइ वा बहिनी नाङ्गो छ र दिनहुँ चाहिने खानेकुराको खाँचो छ, अनि तिमीहरू मध्ये कसैले उनीहरूलाई भन्छ, शान्तिसित जाओ, न्यानो भएर बस र पेटभरि खाओ, तरै पनि तिमीहरूले उनीहरूलाई शरीरका लागि चाहिने कुराहरू चाहिँ दिइँदैनौ भने के फाइदा भयो र?
खाँचो छ, जाऊ बस, के खाऊ, अब यहाँ कस्तो मिठो कुरा लेखेको छ। तपाईँले कुनै पनि एउटा गरिब मान्छे तपाईँको घरमा आयो है, बिचरा जाडोले लुकलुक काम्दै आएको छ, उसको बर्तनमा हाल्ने चामल छैन, तर तपाईँले के भनी पठाउनु भयो, भाइ किन यसरी हिँड्छौ, जाडोमा यसरी नहिँड, तातो तातो लुगा लगाऊ, खानेकुरा डम्म खाऊ तपाईँले भन्नुभयो। तर तपाईँले उसँग त्यो खानेकुरा छ कि छैन, लाउने कुरा छ कि छैन, तपाईँले त्यो याद गर्नु भएन भनेर तपाईँले दिनु भएन भने चाहिँ त्यो तपाईँले अर्थी दिएको के फाइदा भयो र है? तपाईँले दिएको अर्थी बिना काम हुन्छ। अब छैन बिचार खाऊ त भने उसले के खाने? उसलाई खानुको लागि तपाईँले खानेकुरा, लाउनुको निम्ति लाउने कुरा दियो भने चाहिँ त्यसले उसलाई फाइदा पुग्छ। त्यस्तै अघि त्यस्तै 17 पदमा के भन्छ?
यही प्रकारले विश्वास पनि यदि त्यसका कामहरू छैनन् भने एक्लो भई मरेको हुन्छ।
बुझ्नुभयो कि विश्वास र काम तपाईँ र मेरो सँगमा हुनुपर्छ।
विश्वास त छ तर कर्म छैन भने कर्म बिनाको विश्वास चाहिँ मुर्दा विश्वास भन्छ। जसरी अन्य जातिले मूर्तिलाई विश्वास गरेर पूजा गरेका हुन्छन्, तपाईँ र मेरो विश्वास पनि त्यो मूर्ति पूजा गरेको जस्तो मात्र हुन्छ भन्छ। यसले गर्दा विश्वासीहरूले चाहिँ जसरी हामी सेनामा भर्ती हुन्छौँ, आर्मीमा भर्ती हुन्छौँ, अथवा हामी यो देशको कुनै पनि कामको निम्ति देशमा नियुक्ति हुन्छौँ भने हामीले त्यो कामको निम्ति शपथ खानुपर्छ है। आर्मीमा होस्, पुलिसमा होस्, जब हाम्रो नियुक्ति भए पश्चात चाहिँ ट्रेनिङ हुन्छ, ट्रेनिङ पछि तपाईँलाई मैले शपथ खानुपर्छ, म यो देशको कानुनलाई पालन गर्नेछु, यो देशको संविधानमा लेखेको कुरालाई म सिरोपर गरिकन म पालन गर्नेछु। यदि मैले पालन नगरेको खण्डमा यही संविधानमा लेखेको दण्ड म भोग्न तयारी छु भनेर शपथ खानुपर्छ। हाम्रो देशमा हिजो अस्ति भएको इलेक्सनमा अघि प्रदेश सभा सदस्य, प्रतिनिधि सभा सदस्यहरूले जितेका छन्। अब उनीहरूले शपथ ग्रहण खानुपर्छ। अघि राष्ट्रपतिबाट उनीहरूले शपथ के भनेर खानुपर्छ? यो देशमा देशको निम्ति लेखेको संविधानलाई म पालन गर्नेछु र म देशको निम्ति म मरिमेट्नेछु, उनीहरूले संविधानलाई कसम खानुपर्छ। त्यस्तै हामीले किन बप्तिस्मा लियौँ? बप्तिस्मा लिनुभन्दा अगाडि प्रभुको दासहरूले तपाईँलाई सोधे होला, भाइ तिमीले उद्धार मुक्ति पाउनुभयो? पाएँ। कहिले पायो? उसो भने उद्धार मुक्ति पाउनुभन्दा तपाईँको जीवन पहिला कस्तो थियो, अहिले कस्तो छ भने हामीले के भने म एकदम राम्रो भएँ। है, तपाईँहरूलाई कसरी सोधे म जान्दिनँ, मलाई त प्रभुको दासले है अगाडि बोलाएर यत्रो मान्छेको बिचमा सोध्नु भयो, भाइ तिम्रो नाम के हो? मैले भने मेरो नाम ओमबहादुर गुरुङ हो, मेरो नामै त्यही हो। है कि डडामा यस्तो मेरो यहाँ हात राख्नु भएको थियो उहाँले, अनि आँखा बन्द गरेर एकछिन सोच्नु भयो। अच्छा, त्यहाँबाट भाइले उद्धार मुक्ति कहिले पायो भनेर सोध्नु भयो। अनि मैले 2048 साल श्रावण 28 गते बिहिबारको दिन ठिक दिनको अघि 2:30 बजे मैले प्रभुलाई पाएँ। भाइलाई शान्ति छ भने मैले शान्ति छ बडा भने, है आनन्द छ, आनन्द छ भने, तिमी अब मऱ्यो भने कहाँ जान्छौ भने मैले स्वर्ग जान्छु भने, छाती ठोक भने मैले ड्याम्मै छाती ठोकेँ, आफै हुरुक्कै भइगएँ है। त्यस्तो उत्साह भयो मलाई है। यसकारण अब उद्धार पाउनुभन्दा अगाडि भाइ तिम्रो जीवन कस्तो थियो भनेर सोध्नुभयो। मैले भने उद्धार पाउनुभन्दा अगाडि मेरो जीवन त रक्सीको बोतल हो बडा है। याद राख्नुहोस्, परमेश्वरले कसरी काम गर्छ भन्ने विषय म तपाईँहरूलाई बताउँछु। हामी कसैले पनि उद्धार पाउँदा कसैको प्रार्थनाद्वारा तपाईँलाई मैले उद्धार पाउँछ। हाम्रो निम्ति कसैले हाम्रो अवस्थालाई देखेर प्रार्थना गरिदिएको हुँदो रहेछ, अनि त्यो प्रार्थनाद्वारा तपाईँलाई मैले उद्धार पाएका हुन्छौँ है। यसकारण मैले आफ्नो निम्ति यो संसारबाट बिदा हुनुलाई म सुसाइड गर्न अथवा मर्न हिँडेको मान्छे हुँ। 25 वर्ष भयो म संसारबाट बिदा हुनु हिँड्दाखेरि मैले प्रभुलाई पाएर फर्केको मान्छे हुँ। डाक्टरले, धामीले, ज्योतिषले मर्छ भनेर ठोक्का दिएको मान्छे, तर जब प्रभु यीशु मसीहलाई मैले विश्वास गरेँ, एउटा ट्याब्लेट नखाइकन म रोग बिरामबाट निको भएँ। अनि म यो छाती ठोकेर भन्न सक्छु, परमेश्वरलाई माग्दा उहाँले दिनुहुन्छ है। तर हामी कस्तो अधर्मी र बागी मान्छेहरू छौँ भने हाम्रो खाँचोको लागि परमेश्वरसँग माग्छौँ, अब परमेश्वरले त्यो कुरा हामीलाई दिन्छ। अब दिएको कुराले परमेश्वरलाई महिमा दिनको साटो अब हामी संसारतिर बढ्न थाल्छौँ। अब मसँग भएको प्रशस्तताले त मैले परमेश्वरको सेवा गर्नु पर्थ्यो, महिमा गर्नु पर्थ्यो। अब त्यो सट्टा हामी चाहिँ के गर्छौँ, संसारतिर बढ्न थाल्छौँ। हिजो केही थिएन, सुकुम्बासी एउटा भिटाको लागि प्रार्थना गरे, परमेश्वरले भिटा दिन्छ। अब हामी प्रभु एउटा सानो झुकोबाट घर बनाउँ, प्रभुले त्यो घर पनि बनाइदिन्छ। अब हाम्रो मन कसरी बढ्दै जान्छ, प्रभु सानो कोठेबारी भएर त अब कोठेबारीतिर पुग्छ, सागसब्जी लगाउने, अब प्रभुले त्यो पनि दिनुहुन्छ। प्रभु यसो भात खाने 10 कट्ठा जस्तो जमिन भयो, हेर्नुहोस् त हाम्रो मन त जतिबाट प्रभुले दिनुहुन्छ, दिँदैन म भन्दिनँ, तर प्रभुले हेर्नुहुन्छ, तपाईँ र मलाई दिइरहनुहुन्छ, तर प्रभुले हेर्नुहुन्छ है। अनि जब परमेश्वरले तपाईलाई दिएको कुराले यदि तपाईले परमेश्वरको महिमा गरेन भने तपाईहरु मेरो हालत के हुन्छ? है, नाङ्गो रित्तो पहिलोको भन्दा अझै खत्तम परमेश्वरले पृथ्वीबाट नाम निशाना पनि मेटिदिन्छु भन्नुहुन्छ। यसकारण जतिले हामीले परमेश्वरलाई पाएको छ अनि हामी मुख्य कुरा हामी उद्धारको ज्ञानमा चाहिँ आउनुपर्छ। आज हाम्रो सैनिकमा त्यही वचन आइराखेको थियो, जसले उद्धार पाएको छैन त्यसले आराधना चढाउँदैन, किनभने परमेश्वरलाई चिनेन, आराधना नै बुझेन, आराधना भनेको के हो। यसकारण हामीले 2017 सालमा हामी प्रत्येकलाई परमेश्वरले प्रतिज्ञा गरेको छ, परमेश्वरले त्यो प्रतिज्ञा पुरा गरे, तर म भन्छु हामीले पुरा गरेनौँ। यसै कारण परमेश्वरले तपाईँलाई मलाई नाश गर्न चाहनु भयो। यहाँ आज एउटा मौका परमेश्वरले तपाईँलाई मेरो अगाडि राखिदिएको छ है, तिमीहरू नाश नहो। यो कुरा बुझ्नुपर्ने रहेछ। जब हामी अघि संसारको मान्छेलाई भन्ने गर्छौँ परमेश्वरको वचन, तर अझै हामीलाई नै खाँचो छ। म त हिजो आज एल्सामामा सुसमाचार पो सुनाउँदैछु हो। अब के गर्ने? सबैभन्दा पहिला सुसमाचारलाई बुझेन भने तपाईँले मेरो उद्धारै नहुँदो रहेछ। प्रभु यीशु मसीह किन आउनुभयो संसारमा? प्रभु यीशु मसीह को हुनुहुन्छ? अघि उहाँ आउनुको कारण के हो? जबसम्म यो कुरा हामी बुझ्न सक्दैनौँ अनि हामी साँच्चै अघि मैले भने 10वटा मनले परमेश्वरलाई सेवा गर्न सक्दैन। एउटा मन मात्रै, 9वटा मन चाहिँ आफ्नो पासमा राखेर एउटा मन मात्रै हामी परमेश्वरलाई दिन्छौँ है। यसले गर्दाखेरि हामी 2017 भरि तपाईँ र मेरो जीवनमा कस्ता कस्ता घटनाहरू घटे होला है। यदि तपाईँ र मैले पश्चाताप नगरेको खण्डमा हाम्रो हालत के हुन्छ? यहाँ कतिले पश्चाताप गर्ने समय पनि पाए। हामी प्रेरितको पुस्तक सायद 5 अध्यायमा होला, त्यहाँ हननिया र सफिरालाई तपाईँले हेर्नुहोस्। हामी झुट गर्छौँ नि, मण्डलीलाई ढाँट्छौँ, मान्छेहरूलाई ढाँटी पठाउँछौँ, तर परमेश्वरलाई हामी झुट गर्न सक्दैन। बिचरा हननिया र सफिराले के पश्चाताप गर्ने समय पाए भाइ? पश्चाताप गर्न पाए? कस्तो दुःख लाग्दो, पश्चातापै गर्न पाएन बिचराहरूले। प्रभुको दासमा पवित्र आत्मा भयो, पवित्र आत्माले अघि थाहा गरे यसले लुकायो भनेर। ए हननिया, के त्यो सम्पत्ति तेरै थिएन र? त्यो नबेचुन्दा तेरै थियो, बेचेर पनि तेरै त थियो नि। तर के परमेश्वरलाई तिमी छल्छौ मात्र भनेको थियो, ठाउँको ठाउँ लरक्कै मऱ्यो। ल भन्नुहोस् त, प्रभु मैले गल्ती गरेँ मलाई क्षमा गर्नु, त्यति भन्ने मौका पनि उसले पाएन। जब गल्ती गर्छ नि परमेश्वरले दुई तरिकाको दण्ड दिन्छ, एउटा सिधै मृत्यु दिन्छ, अर्को नाङ्गाझार बनाउँछ। बाइबलमा कसलाई परमेश्वरले नाङ्गाझार बनाए भन्नुहोस् त? हजुर, बाइबलमा परमेश्वरले कसलाई नाङ्गाझार बनाइदियो? अयुबलाई। किन नाङ्गाझार बनाए? अयुबले के गल्ती गर्यो भन्नुहोस् त? अयुबले के गल्ती गरेर बिचरा अयुबलाई वचनमा छ त्यो समयमा अयुब जस्तो नम्र र दीन अघि परमेश्वरसँग डराउने मान्छेहरू कोही पनि थिएन भन्छ। त्यस्तो मान्छेलाई किन परमेश्वर नाङ्गाझार बनाए? अयुबले के गल्ती गर्यो भन्नुहोस् त? यसले गर्दाखेरि तँ चाहिँ ठिक छैन म ठिक छु कहिले पनि भन्नु हुँदैन परमेश्वरको दृष्टिमा। अयुबले गल्ती केही पनि गरे, अयुबको लागि त उसले राम्रो काम गरे, हामीले यसो देख्दा पनि राम्रै हो त्यो त। मेरो छोराछोरीले हप्ताभरि पालै पालो आज एउटाको घरमा भोलि एउटाको घरमा प्रेमले मिलेर भोज खान्छन्। कति राम्रो घराना, एउटा प्रेमको घराना थियो अयुबको घराना है। तर त्यस्तो घरानालाई परमेश्वरले एकै दिनमा किन खत्तम पारिदियो? बिचरा अयुबको मन परमेश्वरसँग डराउने मान्छे, उसले के सोचे जब एक हप्ता पुग्यो, मेरो छोराछोरीले कहीँ कतै परमेश्वरको विरुद्धमा पाप पो गरे कि भने प्रत्येक छोराछोरीको निम्ति चाहिँ के गरे उसले पापको बलिदान परमेश्वरलाई चढाए। तर उसले के गल्ती गरे त्यहाँ? म पनि पापी हुँ परमेश्वर भनेर उसले चाहिँ आफ्नो निम्ति चाहिँ उसले पाप बलि चढाए। त्यो नै अयुबले ठुलो भुल गरे। यसै कारण अयुबको एकै दिनमा सम्पूर्ण छोरा छोरी देश भएको सम्पूर्ण त सकिदियो सकिदियो, अनि कस्तो डरलाग्दो रोगले प्रहार गरे अयुबलाई।
तर पनि अयुब कस्तो धैर्य धारण गर्ने मान्छे। आज तपाईँ र मैले अयुबलाई हेर्नुपर्छ। तपाईँ र मेरो घरमा कुनै सानोतिनो समस्या आउला, त्यति बेला तपाईँ र मैले संसारलाई हेर्नु हुँदैन। परमेश्वरको वचनमा लेखिएको छ अघि, यो नाकको प्वालमा सास हुनेमाथि विश्वास नगर भन्छ। हामी सानोतिनो बिराम भयौँ, पहिला हामी डाक्टर भन्छौँ। मलाई साह्रो झोक चल्छ त्यति बेला कि हाम्रा भाइ बहिनीहरूसँग नि, अनि प्रभुको दास बोला, प्रभुको दास बोला भन्छ। त्यो होइन, परमेश्वरले हामी सबैलाई समान अधिकार दिएको छ, सबैलाई समान अधिकार दिएको छ। यहाँ कोही बिरामी हुँदा प्रभुको दासै आएर प्रार्थना गर्नु पर्दैन, तपाईँले प्रार्थना गर्नुहोस् न, अघि तपाईँको प्रार्थना परमेश्वर सुन्नुहुन्छ त। यसै कारण म प्रार्थनाको दिन मण्डलीमा किन कराउँछु? पहिला नम्बर तपाईँको प्रार्थना सुन्नाइ हुँदैछ कि छैन? तपाईँले गरेको प्रार्थना सुन्नाइ यदि हुँदै छैन भने तपाईँ प्रार्थना नगर्नुहोस्, पश्चाताप गरेर बस्नुहोस् भन्छु। 1 घन्टा 2 घन्टा प्रार्थना गर्छ, तर त्यो प्रार्थनाको उत्तर आउँदैछ कि त्यो कुरा हाम्रो जीवनमा अनुभव हुनुपर्छ। थाहा हुन्छ त प्रार्थनाको उत्तर दिँदैछ कि दिँदैछैन परमेश्वर। मुखले चाहिँ फुलबट्टा भरिभरि प्रार्थना गरेका छन्, आँसु झारी झारी प्रार्थना गरेको छ, तर हाम्रो कर्म काम चाहिँ कस्तो छ? तपाईँ मेरो साँच्चै परमेश्वरले प्रार्थना सुन्ने, परमेश्वरको अगाडि मेरो प्रार्थना पुग्ने तपाईँ मेरो जीवन हुनुपर्छ, खेलान्ची होइन है। परमेश्वरले प्रार्थना निश्चय सुन्नुहुन्छ। यो विषयमा मैले यदि गवाई भने सायद तपाईँलाई विश्वास नहुनु पनि सक्छ, बुझ्नुभयो कि? जति हामी नयाँ हुन्छौँ प्रभुमा, त्यति हामी परमेश्वरसँग डराउँछौँ, र परमेश्वरले हाम्रो पुकारलाई सुनिहाल्नुहुन्छ। अब हामी पुरानो हुँदै गयौँ, सानो पाप गर्छौँ, केही पनि छैन, एक दिन डर लाग्छ, दुई दिन रात दिन लाग्छ, अर्को दिन बिर्सी पठाइहाल्छौँ, अर्को दिन हामी अर्को भुल गरी पठाउँछौँ। अब भुल गर्ने बानी लाग्दै बानी लाग्दै जान्छ होला हामीलाई। अनि क्रमशः मानिसहरू फेरि हामी पुरानै रीतिमा जस्तो फर्किएको जस्तो मुख मात्रै विश्वासी भयो, झोलामा बाइबल त बोक्यौँ, सम्पूर्ण हाम्रो कर्मकाण्ड चाहिँ फेरि अन्य जाति जस्तो भइहालेको हुन्छ। आज प्राय हामी विश्वासी त्यस्तो छौँ, विश्वासी त हौँ, तर उद्धार पाएको समयको विश्वासी आज तपाईँ हामी छैन। म भन्छु यो कुरा है। यसले गर्दाखेरि हामी कोही पनि सिद्ध र पवित्र छैन, किनभने परमेश्वरले तपाईँलाई मलाई के भन्नुहुन्छ? पहिलो पत्रुसको पुस्तकमा आउनुहोस् त, पहिलो पत्रुस हामी 1 अध्याय यहाँ भन्छ, 1 अध्यायको 14, 15 पद र 16 पदलाई पढिदिनुहोस् त। पहिलो पत्रुस 1 अध्यायको 14, 15, 16 पद।
आज्ञाकारी नानीहरू झैँ आफूलाई आफ्नो अनज्ञतामा गरिएका पहिलेका अभिलाषा अनुसारको नबनाऊ,
पहिलाको जस्तो अभिलाषा जस्तो नबनाऊ,
तर जसरी तिमीहरूलाई बोलाउनुहुने पवित्र हुनुहुन्छ उसरी नै तिमीहरू पनि सबै प्रकारको चालचलनमा पवित्र हौ,
पवित्र हुनुहुन्छ, सबै चालचलनमा पवित्र हो, यो लेखिएको छ, पवित्र हो।
किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु।
याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई मलाई अब के भन्छ, हाम्रो त बोलीचाली उठाइ बसाइ तपाईँ मेरो कामहरू पनि पवित्र हुनुपर्छ भन्छ। आज कतिवटा विश्वासी भाइ बहिनीलाई अघि बोलीचालीबाट हामी चिनिहाल्छौँ, यो भाइ चाहिँ विश्वासी हो अथवा यो बहिनी विश्वासी हो है। कति विश्वासीहरू हामी देख्छौँ, अरे अघि एउटै गाडीमा हुन्छौँ हामी, त्यो भाइ कोहीसँग मैले डिस्कस गरेको देखिराखेको छु, अरे भरे त कालिम्पोङ गेल सदायमा त सबै जयमिस एकै ठाउँ छौँ हामी त, म तिन छक्क परेको छु है। अब विश्वासीले विश्वासीलाई चिन्दैन नि हो, एउटा विश्वासीले हामी अर्को विश्वासीलाई चिन्दैनौँ, किन? हाम्रो स्वभाव पनि संसारकै मान्छेको जस्तो छ। अब विश्वासी हामी कसरी चिन्ने? म विश्वासी हो, म विश्वास भनेर हिँड्नु पनि भएन, यी हातमा बाइबल देखाएर म क्रिस्चियन हो भन्नु पनि अब हाँस्यर्दो कुरा हो। तर तपाईँ र मलाई म विश्वासी हो भन्ने एउटा प्रमाण चाहिँ तपाईँ र मेरो कर्म व्यवहारले चिनाउँछ। गाडीमा जब तपाईँले सिट पाउनुभयो, तर तपाईँभन्दा वृद्ध मानिस उभिराखेको छ, एउटा अशक्त आमाहरू उभिराखेको छ भने पहिलो नम्बर तपाईँले आफू उठेर ती आमा, ती अशक्तलाई स्थान दिने अघि। अनि त्यहाँ तपाईँले त्यो अशक्तलाई तपाईँले सहयोग गर्दै गर्नु थाल्यो भने मानिसले तपाईँलाई अरू मानिसभन्दा भिन्नता देखिहाल्छ। अरे अघि जस्तै एउटा बालक र एउटा वृद्ध मान्छेको सायद तपाईँहरूले सन्डे स्कुलको नानीहरूलाई कहानी थाहा छ। जो एउटा गरिबको छोरी, सानो बालक, बालक भएर के गर्नु त, अब पेटको निम्ति त काम गर्नै पर्यो। त्यो नानीले चाहिँ के गर्थेछ, रेलको प्लेटफर्ममा गयो अघि, अनि एप्पलको दोकानबाट एप्पल लियो, अनि एप्पल बोकेर चाहिँ त्यो भिडमा एप्पल एप्पल भन्दै कराएर एप्पल बेच्दै जान्थेछ। अनि जति बिक्री हुन्छ अनि अलिकति नाफा अघि आफूलाई राखेर अरू लगेर साउलाई बुझाउनु पर्ने थियो। बिचरा एक दिन त अघि हो त्यसरी एप्पल एप्पल गइराख्दाखेरि के भयो, मान्छेको भिड थियो, अब एउटाले धक्का दिँदा बिचरा डङ्गै लोडेर उसको के भयो, ढाकिएको सबै एप्पल छरियो। एप्पल पुरा छरियो, बिचरा त्यो नानी चिच्याउँदै रुँदै, अब साउको धन हो, अब साउले मलाई मार्छ भन्ने हेतुले चिच्याउँदै मेरो एप्पल, कतिवटा एप्पल टिपोस् बिचरा त्यो नानीले छरपष्ट भइगयो। कोही कसैले वास्ता गरेन त्यो नानीलाई, तर एउटा बुढो मान्छे अघि बिचरा कुदेर जान्छ, त्यो पनि एप्पल टिपिदिन्छ, सबै एप्पल टिप्दै एप्पल टिप्दै त्यो नानीलाई पूर्ण एप्पल टिप्नु मद्दत गरे। त्यो नानी छक्क पर्यो, उसलाई कसैले त्यसरी अघि सहयोग गरेको थिएन, माया गरेको थिएन, तर एउटा वृद्ध मान्छेले अघि जब एप्पल जम्मा गरेर त्यो नानीलाई दिन्छ, अनि त्यो नानीले त्यो वृद्ध मान्छेलाई कस्तो प्रश्न गर्छ, के तपाईँ यीशु हुनुहुन्छ? ल भन्नुहोस् त। त्यो नानीले चाहिँ सन्डे स्कुलमा प्रभु यीशु मसीहको विषयमा सुनेको रहेछ। के तपाईँ यीशु हुनुहुन्छ? कस्तो प्रश्न छ त्यो नानीको? किनभने त्यो वृद्ध मान्छेले चाहिँ त्यो नानीलाई एउटा परमेश्वर जस्तो प्रेम देखाए, त्यो नानीले सबै एप्पल टिप्न सहयोग गरेका थिए। यसरी तपाईँ र म चाहिँ कर्मद्वारा परमेश्वरको अगाडि संसारको मान्छेसँग पनि चिनिनुपर्छ। अघि हामी कहीँ लजाउनु हुँदैन, हामी कहीँ पनि जान्छौँ, जब हामी केही खान बस्छौँ, किन मन मनमा गर्ने, सुन्ने हो र प्रभु प्रार्थना गर्छौँ नि, हो मान्छेले जानिहाल्छ यिनीहरू क्रिस्चियन रहेछ भनेर। अनि कसैले प्रश्न राख्यो भने त्यति बेला हामीलाई सुसमाचार सुनाउन कति मजा आउँछ अघि। यसले गर्दा यो परमेश्वरको वचनले तपाईँ र मलाई के भन्छ, अब सबै कुराबाट पवित्र हो। किन के लेखिएको छ अरे 16 पदमा?
किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु।
याद राख्नुहोस्। अब तपाईँ र म पवित्र चाहिँ कसरी बन्ने? तपाईँ र म बिना सङ्गति पवित्र बन्न सक्दैन, किनभने परमेश्वरले तपाईँ र मलाई कहाँ बोलाएको छ? पहिलो कोरिन्थी 1:9 पद, परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको पुत्र यीशुको सङ्गतिमा बोलाएको छ। के को लागि? यीशु जस्तै पवित्र हुनलाई।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा बोलाइएका छौ।
उहाँ विश्वासयोग्य हुनुहुन्छ जसद्वारा बोल। हामी त्यसै आएको होइन, हामीले घमण्ड गर्नु हुँदैन। अघि एफिसी 1:4 अनुसार परमेश्वरले जगतको उत्पत्ति भन्दा हामी जो जातिलाई चुनेका छन् तिनीहरू मात्रै परमेश्वरको घरमा आउँछन् है। अब परमेश्वर त मलाई उहाँको घरमा त ल्याउनु भयो, के को लागि ल्याउनु भयो? अघि यसले गर्दा हामी पढ्छौँ अघि सुसमाचार यूहन्ना 6 अध्यायको 40 पदमा अघि परमेश्वरको इच्छा के छ। हामी उत्पत्तिको पुस्तकमा के देख्छौँ भने जब परमेश्वरले मानिस बनाउनु भयो त परमेश्वरले मानिस केबाट बनाउनु भयो? भुइँको धुलोबाट, माटोबाट भन्छ होइन। अघि माटो भनेको त चाम्रो कडा धेरै ठुलो माटो नि है। डस्ट भनेको धुलो भनेको चाहिँ डस्ट। मान्छेलाई त हामी यो बाइबलमा चाहिँ माटोबाट भन्छ, तर परमेश्वरको अङ्ग्रेजीमा चाहिँ के भन्छ, मान्छेलाई धुलोबाट बनायो है। तर त्यो धुलोबाट बनाएको मान्छेमा चाहिँ के भयो? त्यो धुलो बनाएको बाटोबाटै बनाएको मान्छे भए तापनि परमेश्वरले मृत्युको लागि मान्छेलाई बनाएको थिएन। अनि परमेश्वरले मृत्यु सृष्टि गरेको होइन, मृत्युलाई चाहिँ परमेश्वरले सृष्टि गरेको होइन। यो कुरो तपाईँले मैले बुझिराख्नुपर्छ है। जब आदम जहिले पनि हामी चाहिँ दोष कसलाई दिन्छौँ, कसले गल्ती गर्यो भन्छौँ? आदमले, होइन? आज आदमले गरेको पापको कारणले संसारमा के आयो? पाप आएर पापको कारणले मृत्यु आयो। तर गल्ती आदमले गरेको कि हव्वाले गरेको? गल्ती हव्वाले गरेका, आदमले होइन। तर हामी चाहिँ दोष कसलाई दिन्छौँ जहिले पनि? आदमलाई। बुझ्नुभयो कि? अब हव्वा र आदमले गल्ती गरे, हामीमा मृत्यु आयो। अब हामीमा बाँच्ने कुनै आशा छैन। मृत्युपछि अब त्यति बेलाको समय परमेश्वरको अब समयको कुरा हो। अब मृत्युपछि मान्छेलाई त अब फ्याँक्नै पर्यो। अघि मृत्युपछि मान्छेलाई पुरानो बाचामा अनन्त जीवन छैन। तपाईँले पुरानो बाचाभरि पढ्नुहोस् मलाकीकोसम्म, त्यहाँ अनन्त जीवनको कुरा आउँदैन। तर पनि मान्छेले एउटा बाँच्ने इच्छा राख्छ, बाँच्ने आशा राख्छ, म नमरु भन्ने आशा राख्छ। यसै कारण सधैँ बाँच्नको लागि, परमेश्वरको राजमा जानको लागि, त्यो गुमाएको अनन्तलाई फिर्ता पाउनको लागि परमेश्वरको अघि संसारको मान्छेले के चाहिँ गरेनन्? कस्ता कस्ता धर्म कर्मको नाममा अघि आफ्ना छोराछोरीहरू लगेर बलिदान चढाएको छ, वस्तुभाव बलिदान चढाएको छ, नखाएर बलिदान चढाएको छ, के के पो गरेनन् र। तर खै त परमेश्वरको राज्यमा बहुत दुःख गरे मान्छेले। ऋषिमुनिहरू भन्छौँ नि, जसले वर्षौंसम्म रुखको फेदमा निराहार केही नखाइकन तपस्या बसे, तर उनीहरूले परमेश्वरको राज पाउन सकेन। अब मान्छेको दुःखलाई परमेश्वरले देख्नुभयो। बिचरा मान्छेको खोज हामीलाई नै छ। अघि मान्छेले साह्रै दुःख पायो, यसकारण यूहन्ना 6:40 चाहिँ परमेश्वरलाई अब के इच्छा भयो अरे? पढिदिनुहोस् त। यूहन्ना 6:40, सुसमाचार यूहन्ना 6 अध्यायको 40 झट्टै पढ्नुहोस् ल।
अनि मलाई पठाउनु हुनेको इच्छा यो छ,
परमेश्वरको इच्छा चाहिँ के छ?
हरेक जन जसले पुत्रलाई देख्छ
हरेक जन जसले पुत्रलाई देख्छ,
र उनीमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाओस्,
उनीमाथि विश्वास गर्छ, उनले अनन्त जीवन पाओस्।
अनि म उसले अन्तिम दिनमा बौराएर उठाउनेछु।
भन्नुहोस् त। अब तपाईँलाई मलाई फेरि नयाँ जीवन, मृत्युबाट अलग गराउँ र अनन्त अनन्तसम्म बाँच्ने जीवन दिनको लागि चाहिँ पुत्र यीशु मसीह संसारमा आउनु भएको छ। हो। अब त्यो यीशु मसीहलाई तपाईँले मैले विश्वास गरेको कारणले तपाईँले मलाई विश्वासी भनेको हो। तर परमेश्वरको वचनले के भने, हामी अघि मत्ती 7 अध्यायको 21-22 पदमा खुद प्रभु यीशु मसीहले भन्छ, मलाई प्रभु प्रभु भन्दैमा परमेश्वरको राजमा पस्न सक्दैन। त्यो पस्छ जसले मेरो स्वर्गमा हुने पिताको इच्छालाई पुरा गर्छ। अब स्वर्गमा हुने पिताको इच्छा चाहिँ के हो? स्वर्गमा हुने परमेश्वरको इच्छा चाहिँ के रहेछ? जसले पुत्रलाई हेर्छ र विश्वास गर्छ अनि उहाँलाई पछ्याउँछ, उसलाई चाहिँ म पछिल्लो दिनमा बिउताउनेछु। अब त्यो पछिल्लो दिनमा बिउतिएर के को लागि हामी बिउताइनुपर्छ? पछिल्लो दिनमा बिउताउँछु भन्नुको मतलब र बिउताउनुको कारण चाहिँ के हो त रहस्य? पछिल्लो दिनमा बिउतेर चाहिँ तपाईँ र मैले गर्नुपर्ने काम भनेको चाहिँ परमेश्वर पुत्र यीशुसँग राज्य गर्नको लागि। अनि यो भविष्यवाणीको पुस्तकमा लेखेको कुरा कुनै पनि झुट छैन। यसकारण यहाँ के भन्छ भने याकूब पुस्तक 4 अध्यायको 5 पदमा पढ्नुहोस् त। यसले गर्दा यो शास्त्रमा लेखेको कुरालाई चाहिँ हामीले खेलान्ची गर्नु हुँदैन। पढ्नुहोस् ल।
अथवा के तिमीहरू सोध्छौ कि पवित्र शास्त्रले व्यर्थै भन्छ, जुन आत्माले हामीभित्र बास गर्नुभएको छ
सोध्छौ केले व्यर्थै भन्छ? जुन आत्माले हामी मात्र विश्वास गर्नुभएको छ,
उहाँले ईर्ष्यालु भएर चाहना गर्नुहुन्छ,
ईर्ष्यालु भएर चाहना गर्नुहुन्छ, अनि
तर उहाँले बढी अनुग्रह दिनुहुन्छ। यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
के भन्नुहुन्छ? परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ। अघि यसकारण परमेश्वरभन्दा पहिला हामीलाई नम्रता। सुरुमा परमेश्वरले डाँडामा दिएको उपदेश तपाईँलाई मैले मत्ती 5 अध्यायमा पढ्नुपर्छ। खुद पहिला प्रभु यीशु मसीहको शिक्षा तपाईँलाई मलाई के छ? मात्र तपाईँ र मैले त्यो मत्ती 5 अध्यायको अघि त्यो उपदेशलाई मात्रै हाम्रो जीवनमा लागू गऱ्यौँ भने तपाईँ र मलाई स्वर्ग जान कसैले रोक्छ जस्तो लाग्दैन। है, स्वर्ग जान अर्काले रोक्ने, हामी आफै आफ्नो लागि बाधक बनेका हुन्छौँ। अघि प्रभुको आगमन भयो भने हामी नछुडिनका निम्ति, प्रभुमा तयारी हुनको निम्ति नै अब हामीले पश्चाताप गर्नु भनेको मतलब के हो त? पश्चाताप गर्नुको मतलब हो हामीले जो भुल गरे त्यो कुरालाई मानिलिन अनि परमेश्वरको अगाडि करार गर्नुपर्छ, हे प्रभु अब मैले जो गरेँ आइन्दा फेरि म गर्दिनँ। अघि मैले भन्दा भन्दै बिर्सेछु, प्रभुको दासले के भन्छ भने, प्रभु दासले भन्थ्यो मुसलमानले प्रस्ताव नगर्नु, मुसलमानले शुक्रबारै पछि गिर्जामा गएर भन्छ अरे कान समाएर, जो पाप गरेको हुन्छ नि कान समाउँछ अरे भन्दा के भन्छ अरे, तोबा तोबा भनेर चाहिँ कान समाएर परमेश्वरको अगाडि उठबस गर्छ अरे, फेरि निक्लेपछि त्यही आफ्नो काम गरी सुरु गरिहाल्छ। आज हामी विश्वासी पनि त्यस्तै छौँ। मङ्गलबार गई आयो, मङ्गलबार प्रस्ताव गऱ्यो, फेरि फर्केर गयो जसलाई। मलाई एकजना साथीले भन्नुहुन्थ्यो, के गर्नु हौ अङ्कल, प्रभु घरभित्र पस्दा त म त अब्राहम नि, अब्राहम जत्तिकै छु, तर फुत्तै निक्लिने बित्तिकै म लुट भइहाल्छु भनेर भन्थ्यो। है, भित्र चाहिँ साह्रै राम्रो विश्वासी, बाहिर निक्लिने बित्तिकै छैन। हामी त्यो हुनु हुँदैन। यसकारण आज परमेश्वरले तपाईँलाई मलाई के भन्नुहुन्छ, फेरि हामी ओएलको पुस्तकमा आउँछौँ। अघि जो पढेका छौँ त्यो वचनलाई हामी अब एक दुईवटा वचन पढ्छौँ, पढिदिनुहोस्। अघि हामीले पढेको ओएलको पुस्तकमा,
यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै, रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात
यसकारण अहिले उपवास बस्दै विलाप गर्दै म कहाँ फर्क, आफ्नो हृदय च्यात
र परमप्रभु आफ्नो परमेश्वर कहाँ फर्क।
फर्क। अब हामी साँचो हृदयले प्रस्ताव गऱ्यौँ भने, अघि हामीले पढ्यौँ हितोपदेश अघि 28:13 अनुसार, पुरानो बाइबलमा पढिदिनुहोस् त त्यो वचन, हितोपदेश 28:13, पहिलाको बाइबलमा सुधारिएको होइन, पहिलाकोमा पढिदिनुहोस् त, हितोपदेश 28:13,
तिम्रा दोषहरू लुकायौ भने
तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन,
तिम्रो उन्नति हुँदैन, तर स्वीकार गरेर ती छोड्यौ भने तिमीले कृपा दृष्टि पाउनेछौ।
स्वीकार गरेर छोड्यो भने तिमीले कृपा दृष्टि पाउनेछ। अब परमेश्वरले यदि तपाईँले पश्चाताप गर्यो भने, साँचो हृदयले पश्चाताप गर्यो भने चाहिँ, अब यर्मिया 33:8 के भन्नुहुन्छ त्यहाँ पढ्नुहोस् त। अब यर्मिया 33:8 पदमा,
अनि म तिनीहरूलाई तिनीहरूको सबै अधर्मबाट शुद्ध पार्नेछु,
जब तपाईँ पश्चाताप गर्नुहुन्छ भने परमेश्वरले के भन्छ, तपाईँले गरेको फेरि ती सबै अधर्मबाट म तँलाई शुद्ध पार्नेछु,
जसद्वारा तिनीहरूले मेरो विरुद्धमा पाप गरेका छन्,
जसद्वारा तिनीहरूले चाहिँ मेरो विरुद्धमा पाप गरेका छन्।
अनि म तिनीहरूका सबै अधर्महरू क्षमा गर्नेछु,
अघि तपाईँले भन्नुहुन्छ यदि पश्चाताप गर्नु भने सबै अधर्म क्षमा गर्नेछु,
जसद्वारा तिनीहरूले पाप गरेका छन् र जसद्वारा तिनीहरूले मेरो विरुद्धमा अपराध गरेका छन्।
पाप गरेका छन्, अपराध गरेका छन्, जति तपाईँले अपराध गर्नुभएको छ नि त्यो परमेश्वरले क्षमा गर्नुहुन्छ। दुईटा कुरा छ, यो कुरा तपाईँलाई मैले भुल्नुहुन्न। तपाईँलाई मैले आराधना चढाउँदा भन्ने गर्छौँ, हे प्रभु तपाईँले मेरो आमाको गर्भैदेखि लिएर आएको पापलाई धोइदिनु भयो, अघि म पापीलाई मैले गरेको सबै अधर्मलाई तपाईँले क्षमा गरिदिनु भयो र मलाई तपाईँको छोरा बनाउनु भयो भने तपाईँहरूमा आराधना चढाउँछौँ। हो साँच्चै अघि, किनभने जबसम्म परमेश्वरको सुसमाचार सुनेनौँ, पाप के हो, परमेश्वर के हो, ईश्वर के हो, भगवान के हो, तपाईँलाई मलाई थाहा थिएन। हो, थाहा थिएन नि त, थाहा थिएन नि त। तपाईँलाई मैले पाप नजानेको कुराले दिनौँ पाप गरिराखेका थियौँ। यसकारण प्रभु यीशु मसीह चाहिँ पापै नजान्ने परमेश्वर भन्छ, पापै नजान्ने पुत्रलाई बलि चढाउनु पर्यो परमेश्वरले तपाईँ र मेरो पापको कारण अघि। तर अब तपाईँ र मैले पाप जान्नुभयो अनि प्रभु यीशु मसीहलाई ग्रहण गर्दा घुँडा टेकेर तपाईँ र मैले पश्चाताप गरेका छौँ। ग्रहण गर्नु भनेको पश्चाताप गर्नु। प्रभु मैले एकदम म पापी हुँ, म आजदेखि पाप मानिलिन्छु, मेरो पापलाई तपाईँको पुत्र यीशुको रगतले धोइदिनुहोस् अनि मेरो नाम तपाईँको जीवनको पुस्तकमा लेखिदिनुहोस् भनेर हामीले परमेश्वरलाई प्रार्थना गरेका थियौँ। साँच्चै परमेश्वरले तपाईँ र मैले गरेको पापलाई क्षमा गर्नुभयो। अब त्यहाँदेखि यता चाहिँ के होला? जब उद्धार पायौँ, परमेश्वरले सबै पाप तपाईँ र मलाई क्षमा दिनुभयो, सबै हिसाब किताब साफ है, जति गरेको कुनै हिसाब किताब छैन पापको। अब तर तपाईँले प्रभु पाएर पानीद्वारा तपाईँले साक्षी दिनुभयो, प्रभु तपाईँले मलाई जीवन दिनु, अब उसो म मरे पनि तपाईँ ख्रिस्टको बाँचे ख्रिस्टको भनेर तपाईँले बप्तिस्मा लिनुभएको छ है।
तर फेरि तपाईँले पाप गर्नुभयो भने त्यो पापको चाहिँ तपाईँले एक एक हिसाब तपाईँलाई मैले परमेश्वरलाई बुझाउनुपर्छ। याद राख्नुहोस्, त्यो बेला पो अजानमा पाप गर्यो, अब त जान्यो नि यो गर्नु पाप रहेछ, यो पाप रहेछ भने जानी जानी पनि फेरि तपाईँलाई मैले पाप गऱ्यौँ भने तपाईँ र मेरो निम्ति फेरि प्रभु क्रुसमा चढ्नुहुन्न। होसियार हुनुपर्छ। बाइबलले के भन्छ तपाईँ र मलाई त्यो कुरा यदि तपाईँ र मैले मानेन भने, हिजो अस्ति त्यही थेरापीमा एकजना दिदीले कस्तो मेरो चित्त दुख्दो कुरा गरे भने, अन्त प्रार्थना गरे मन मनमा, मलाई त बोल्नै दिँदैन है, त्यो ईश्वरमान हल्दा, त्यो नायक, त्यो यामे भन्छ। आम्मामा, म त भिक्टरसँग सङ्गति गरेको हो, म त 1984 सालमा त म भिक्टरसँग कालिम्पोङमा थिएँ भन्छ। यति ठुलो ठुलो कुरा गर्छ, तर एलसाइडा जस्तो झुट केही पनि छैन भन्छ। बाफ्रे, बक्सिङलाई त फट्टा पो भन्यो त्यो आइमेले त्यहाँ। अब मलाई प्रश्न राखेँ, हजुर म तपाईँलाई एउटा कुरा सोध्नु पर्यो हजुर, गलाती 4:26 के लेखेको छ भन्नुहोस् त भने म अकमक्क परेँ। अब वचन त थाहा छ नि मलाई है, जो स्वर्गमा जो यरूशलेम छ त्यसलाई चाहिँ आमा भनिन्छ, के भनेको छ पढ्नुहोस् त, आमा भनिन्छ भनेको छ नि त गलाती, त्यो वचन मलाई भन्नुहोस् त भनेर उहाँले प्रश्न राखे। अनि मैले भने अघि झट्टै पढिदिनुहोस् त गलाती 4:26,
तर माथिको यरूशलेम स्वतन्त्र छ, त्यो चाहिँ हामी सबैकी आमा हो।
माथिको यरूशलेम स्वतन्त्र छ, त्यो चाहिँ सबै। अब उसले त के भन्यो, आमा बिना छोराछोरी हुन्छ। अब हेर्नुहोस् है, मलाई त अक्क मक्क पारी गयो त, तपाईँहरू कस्तो आमा बिनाको छोराछोरी भन्छ मलाई त। यसले त झुट हो। यसले गर्दा हेर्नुहोस्, तपाईँ हाम्रो मन्दिरमा आउनुहोस् शनिबारको दिन, उहाँले दासलाई पनि कोही के पो भन्दो रहेछ हो। अन्त तपाईँहरू मर्दाखेरि किन कब्रिस्तानमा क्रुस राख्नुहुन्छ? बाइबलमा कब्रिस्तान च्यानमा क्रुस राख्नु भन्ने कहाँ छ? क्रुस के हो? क्रुस श्रापित होइन, जहाँ प्रभुलाई क्रुसमा झुन्डाएर मारेको हो कि? त्यो क्रुस चाहिँ तपाईँले किन के अरे च्यानमा राख्नुहुन्छ भन्छ। मलाई त अक्कमक्क पारे त्यो दिदीले त। यहाँ महाभारतको रहेछ, उनको नाम चाहिँ ज्ञानुमाया खनाल अरे। 1984 सालमा उसले प्रभु पाएर अघि एलसदायमा 2-4 वर्ष पवित्र महासभामा गएको रहेछ। उसलाई त सर्दी लाग्यो अरे है। अन्त उनीहरूले पनि क्रिसमस डे चाहिँ नमान्दो रहेछ क्या, पुत्रलाई पटक्कै उनीहरू नामै लिन मान्दैन प्रभु यीशुको दया। अनि मैले भन्ने मौका मजाले पाएँ भरे, जब उनले मन्दिर र गुरुको कुरा गरे है, त्यति बेला चाहिँ मैले भन्ने मौका पाएँ। हेर्नुहोस् दिदी, अब बाइबलको विषयमा तपाईँ र मैले तर्क गऱ्यौँ भने हाम्रो दिनरात बितेर जान्छ। तपाईँले पनि वचन पढेको छ, मैले पनि वचन पढेको छु, तर बाइबलले भनेको एउटै वचन मात्रै तपाईँलाई म भन्छु, के भन्नुहोस् भने। अन्त मैले भने पाप क्षमा गर्ने अधिकार चाहिँ माता यरूशलेमलाई छ भनेर बाइबलमा कहाँ छ त्यो देखाइदिनुहोस्, म पनि ल तपाईँमा आएर सङ्गति गर्छु भने मैले। त्यो भनेपछि मात्र त्यो दिदी डाउन भयो, नभए त मलाई हेरेको हेरेकै बनायो। साँच्चै यसो मनमा सोचेँ ठिकै हो ठिकै हो भन्ने बनाइगयो मलाई पनि। अन्त यसले गर्दा तपाईँ र म होसियार हुनुपर्छ। आज भौतिक कुरा देखाएर तपाईँ र मलाई अलमल्ल पार्छ। अर्को कुरा उनी केमा हारिन्, आज यस्तो धोकामा छ एलसदाई, बादलमा प्रभु आउनुहुन्छ अरे हगि भनेर भनेछ। बादलको अर्थै बुझेको छैन आज एलसदाईले। प्रभु आएको कहिले हो कहिले, प्रभु कोरियामा आएर आफ्नो काम गरिराखेको छ हो। अन्त मैले भने तपाईँले धेरै वर्ष प्रभु पाउनु भएको छ, मेरो त प्रभुको लागि आमै रहेछ हेर्नुहोस्, तर बाइबल सम्बन्धी चाहिँ तपाईँको म छोरै भए पनि 25 वर्ष उमेर पुगेँ र बाइबल अलिकति अध्ययन गरेको छु र प्रकाशको पुस्तक 22 अध्यायको अघि 17-18 पदले के भन्छ त्योभन्दा दाहिनेमा म तपाईँसँग डिस्कस गर्दिनँ दिदी भनेर भन्दै त्यहाँ के लेखेको छ पढिदिनुहोस् त। यस कारण तपाईँ र मैले यस्ता प्रश्न गर्नेहरू 18 पदलाई पढ्नुहोस् खास गरिकन।
किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ।
किनकि गवाई दिन्छु।
अनि कुनै मानिसले यस भविष्यवाणीका पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ।
19 यही वचन देखाइदिएँ मैले। अब यरूशलेम माताले पाप क्षमा गर्छ भन्ने पनि छैन, यरूशलेम माता क्रुसमा झुन्डेको नि होइन, स्पष्टै बाइबलमा लेखेको छ न्याय गर्ने अधिकार पनि पुत्र यीशु मसीहलाई छ भन्दा भन्दै अघि आज मान्छे कति भ्रममा छ। अनि त्यहाँ तपाईँको बिलिभर्स चर्चको अब क्रिसमस, अब त्यहाँ आफू पनि अब थेरापी लिन गएको मान्छे, अनि उहाँहरूले अनुरोध गर्नुभयो त्यहाँको डक्टरहरूले, तपाईँहरू कोही पनि नगइदिनुहोस्, आज क्रिसमस डे हो, तपाईँहरूको अगाडि आज हामी चाहिँ प्रभु मसीहको बारेमा केही कुरो हाम्रो गुरुहरूले भन्नुहुन्छ, अनि आज केक बाँडिन्छ भनेपछि अब हामीलाई रोक्यो। हाम्रो ठ्याक्कै मैले 9 बजे थेरापी लिइसकेँ, हामी दुवैजनाले पति पत्नीले अब हिँड्छौँ भन्दाखेरि ठ्याप्पै त्यहाँको एन्जलहरू जुन ताले बुवा बस्नै पर्छ, एकछिन त बसिदेऊ न भने, अनि एकछिन बसेँ। अनि पास्टर कसरी आयो, टोपी छ, खुट्टामा जुत्ता मच्चा छ, अगाडि आएर अब पास्टरले वचन दिन थाले, बाइबल छैन हातमा, हो सुसमाचार त राम्रै सुनाउँदैछ उसले, तर बकाइदा टाउकोमा टोपी छ, खुट्टामा जुत्ता छ, हो हातमा बाइबल छैन, प्रार्थना केही पनि छैन। निकै मजाले उसले राजनीतिक तरिकाले भट्टाए। त्योपछि भन्यो अब हाम्रो अग्रज गुरु आउँदै हुनुहुन्छ, उहाँले हाम्रो निम्ति केही वचन भनेर प्रार्थना गर्नुहुन्छ भने। कस्तो दुःख लाग्यो अघि। अझ पनि संसारमा गुरु चेलाई भएर उनीहरू चाहिँ सेवा गरिराखेको छ। तर त्यो केक काट्ने बेलामा हामी दुईजना चाहिँ लुसुकै निक्लेर भाग्यौँ। हामी भित्रबाट हामीलाई स्वतन्त्रै दिँदैन त्यस्तो सङ्गतिमा बस्नको लागि, किनभने परमेश्वरले हामीलाई त्यस्तो हुनुको लागि बोलाएको होइन है। र अब हामी वचनको समय पनि सक्नु आँट्यो। यस कारण तपाईँलाई मैले यर्मिया 33:8 पदमा के भने फेरि पढिदिनुहोस्, छिट्टो पढ्नुहोस्।
अनि म तिनीहरूलाई तिनीहरूको सबै अधर्मबाट शुद्ध पार्नेछु, जसद्वारा तिनीहरूले मेरो विरोधमा पाप गरेका छन्।
जसले मेरो विरुद्धमा पाप गरेका छन्
अनि म तिनीहरूका सबै अधर्महरू क्षमा गर्नेछु, जसद्वारा तिनीहरूले पाप गरेका छन् र जसद्वारा तिनीहरूले मेरो विरोधमा अपराध गरेका छन्।
क्षमा गर्नेछु, गरेका छन्। अब परमेश्वरको विरोधमा देखेर गर्ने अपराध भन्दा नदेखेर गरिने अपराध चाहिँ धेरैवटा छ। यसकारण प्रभु येशू मसीहले के भनेका छन् यो कुरालाई ख्याल गर्नुपर्छ तपाईँहरू। मैले बाहिरको चिज, बाहिरको खानेकुराले मान्छेलाई अशुद्ध पार्दैन, तर जति चिज हामी भित्र छ त्यही कुराले मान्छेलाई अशुद्ध पार्छ। हो, हामीभित्र नराम्रो विचारहरू कहाँबाट उत्पन्न हुन्छ? हामी एका दुसराको विरुद्धमा मनमा परिकल्पनाहरू आउँछ। अब त्यो कुराहरू तपाईँहरू मेरो जीवनमा आउनु दिनु हुँदैन। हामी कसैले कसैको विरुद्ध पटक्कै अघि, यसकारण आर्मीको मान्छेहरूको कानुन अलिक आर्मी टाइपको जान्छ के। अब मलाई पनि ब्ल्याङ्गै गाली गरिहाल्यो मेरो भाइले हिजो अस्तिको दिन शुक्रबारको कुरा। मैले भाइलाई सम्झाएँ, भाइ त्यसरी बड्याङ्गै त्यसरी गाली नगर्नु त, मिठो बोली गरेर सानो बोलीले सम्झान, तेरो कसेर बोलेर कराएको भन्दा साह्रो चोट लाग्छ भनेको। तपाईँ जस्तो रुन्चे बोली गर्न जान्दिनँ भनेर मलाई ठाडै छोप्यो। अब देखि परमेश्वरको वचनले भन्छ नम्रहरूले चाहिँ संसारमाथि राज्य गर्छ भन्छ। कडा छ मेरो भाइ, अब अघि नै भन्दैछ 7 बजे म ताला लगाउँछु, कोही बाहिर निस्कोस् त भन्छ। आज उसलाई जिम्मा दिएर आएको छु हो। अनि साइला बडा भने चाहिँ सबै डराउँछन् मण्डलीमा। वास्तवमा कोही कोही एउटा यस्तो किसिमले हप्काउने पनि हुनुपर्ने रहेछ के। अघि कति प्रेमले सम्झोस् न त मान्छे त थेत्तर हुन थाले, अब पत्याउँदैन, डराउँदैन। अघि सम्झी हामीलाई सिलगढी जाँदा माउन्ट बर्मको गेटभित्र पस्नु कस्तो डर लाग्थ्यो। जब गेट पुगेपछि अघि गेटदेखि भित्र छिर्न यस्तो डर लाग्थ्यो। आज कति भनाइ खायौँ।
है। अहिले हामीलाई 1 घन्टा वचन दियो भने हामीलाई लामो भइहाल्छ। 3 घन्टा 4 घन्टा वचन हुन्थ्यो, तर हामीलाई पानीको तिर्खा पनि लाग्थेन। यहाँ जस्तो बाहिर भित्र खसाखस पिडेका कस्तो चालमा बस्नु पर्थ्यो अनि वचन कस्तो आउँथ्यो त्यो बेला। हामीले यदि प्रभुको दासको यस्तो सङ्गति नपाएको भए सायद हामी यसरी स्थिर हुनु पनि सक्थेन जस्तो लाग्छ मलाई अहिले है। प्रेमले गर्दा त प्रेमलाई त हामी हेप्छौँ है। अलिक हामीमाथि अहिले हाम्रो मण्डलीहरू कस्तो अवस्थामा छ। अस्ति पृथ्वीनगरमा यो वचन आइराखेको थियो। अहिले हामी राजा बिनाको प्रजा भइराखेका छौँ। हामीलाई अनुशासन गर्ने बाबुहरू मण्डलीबाट सुति गए हो। एल्सताबाट पञ्चनाथबाट जानुभयो, सिलगढीबाट भिक्टरबाट जानुभयो, गान्तोकबाट एमजीबाट जानुभयो, जयगाउँबाट काले भाइ जानुभयो। लो भन्नुहोस् त, अब हाम्रो जति अगुवा भाइ के फिली, टी कोसी, लाजरस सेन सबै प्रभुको दासहरू गइसके। अब हामी कसको डरमा सेवा गर्ने? छैन। अब नयाँहरूलाई कसैले पत्याउँदैन। यसले गर्दा तपाईँले मैले धेरै प्रार्थना गर्नुपर्छ मण्डलीको निम्ति। अघि हामीलाई अनुशासन गर्नेको खाँचो हुन्छ, किनभने इजरायलीहरूले नै राजा मागेका थिए। पहिला राजा थिएन, अघि इजरायलीहरूकै पालादेखि राजा सुरुवात भएको छ। किनभने अब ठुलो झुन्ड कनानी यात्रामा मोसाले अगुवाई गरेर ल्यायो नि बिचरा ल्याउनु त। जब मोसाको मृत्यु भए त्यहाँबाट इजरायलीहरूलाई अघि केही समय त बिचरा यहोशूले अगुवाई गरे, तर त्यो झुन्डलाई सम्हाल्ने मान्छे भएन। यसले गर्दा हामीलाई राजा चाहिन्छ भने परमेश्वरसँग राजा मागे। र बाइबलमा सबैभन्दा पहिलो राजा को हो? हाम्रो सन्डे स्कुलको नानीहरूलाई सोध्नु है, बाइबलमा सबैभन्दा पहिलो राजा को हो? यो भन। जब इजरायलीहरूले परमेश्वरसँग राजा मागे र परमेश्वर सबभन्दा पहिला राजा कसलाई नियुक्ति गरे? कसलाई गरे? खै आमाहरू कोही बोल्नुहुन्न त। साउल, साउलदेखि नै। तर साउल किन खत्तम भयो भन्नुहोस् त? साउल किन खत्तम भयो? साउलको मृत्यु राम्रो भएन। किन ऊ सबै खत्तम हुनु पर्यो? साउलले के गल्ती गरेका थिए? हामी यो पहिलो सामुएल 15 अध्यायमा पढ्छौँ। यसले गर्दा आफूलाई अधिकार नभएको कुरा गर्छु भनेर गर्नु हुँदैन। जब उसले परमेश्वरको वचनलाई इनका के अरे खेलान्ची गरी पठाए, तब परमेश्वरबाट उसमा डरलाग्दो एउटा उसलाई चाहिँ भनौँ राजा पदबाट परमेश्वरले हटाइदिए। अनि सामुएललाई भने जा गएर त्यसलाई भन, उसले मेरो विरुद्धमा जो गल्ती गरे यसकारण उसलाई चाहिँ राजाको पदबाट हटाएको छ। जा तैँले गएर चाहिँ दाउद, यिशैको छोरा दाउदलाई गएर राजा अभिषेक गरे भनिकन परमेश्वरले सामुएललाई आज्ञा दिएर उसले अर्को राजा नियुक्ति गरे। यसले गर्दा तपाईँ र मैले पनि आज परमेश्वरको वचनलाई उल्लङ्घन गऱ्यौँ भने सायद तपाईँ र म पनि मण्डलीमा छौँ, तर परमेश्वरले मण्डलीभन्दा तपाईँ र मलाई शरीर मात्रै हामी मण्डलीमा हुन्छौँ। तपाईँ र मेरो स्थान चाहिँ मण्डलीभन्दा बाहिर राखेको हुनसक्छ। यसले गर्दा अब हामी परमेश्वर आएर प्रस्ताव गरौँ आज, किनभने प्रस्तावको समय हो। अनि एउटा म तपाईँलाई के अनुरोध गर्छु भने पश्चाताप भनेको के हो पहिला यो कुरो तपाईँले मैले बुझ्नुपर्छ। तपाईँलाई हामी भन्छौँ पश्चाताप गर्नुहोस्, तर तपाईँ पश्चाताप गर्दाखेरि चाहिँ प्रभु फल्नालाई पनि यस्तो गर्नुहोस्, तपाईँले संसारभरिको मान्छेको लागि तपाईँ प्रार्थना गर्न थाल्नुभयो, अब त्यसलाई पश्चाताप भन्दैन। खालि पश्चाताप तपाईँ यो गर्नुहोस्, 2017 साल जनवरीदेखि डिसेम्बरसम्म तपाईँले के गर्नुभयो, के गल्ती गर्नुभयो? आज हामी के भनेर प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेँ, मलाई क्षमा गरेँ। तपाईँले के पाप गर्नु भन्नुहोस् न। यहाँ परमेश्वरको उपस्थिति हुन्छ, परमेश्वर तपाईँले भन्नुपर्छ मुखले। यहाँ बाइबलमा प्रभु येशू मसीहले के भन्छ? मुखले स्वीकार गर्ने, हृदयले के गर्नु अरे? विश्वास गर्ने भनेको छैन। प्रभु येशू मसीह चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यो मुखले स्वीकार्नुपर्छ।
भन्नु पर्यो, प्रभु तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि भित्र आत्माले चाहिँ के गर्नु, विश्वास गर्नुपर्छ भन्छ। त्यस्तै तपाईँले के पाप गर्नुभयो त? प्रभु मैले फल्ना बहिनीलाई नबोल्ने बोली गएँ, मैले ठुलो गल्ती गरेँ, क्षमा गर। हो यसरी मैले झुट बोलेँ फल्नासँग, हामीसँग छ नि त सबै कुरा प्रमाण, आफूलाई पो थाहा छ, अरूलाई पो थाहा हुँदैन। अनि तपाईँलाई थाहा छ प्लस परमेश्वरलाई थाहा छ, तपाईँले के के गर्नुभएको छ हरेक कुरा परमेश्वरलाई थाहा छ। तपाईँको नाम प्रभुको जीवनको पुस्तकबाट नकाटिएका हौँ। याद राख्नुहोस्, आज बाइबलमा तपाईँलाई मैले प्रकाशको पुस्तक 21 अध्याय 20 अध्याय पढ्यौँ भने जसको नाम थुमाको जीवनको पुस्तकमा भेटिँदैन त्यसलाई नर्क कुण्डमा फ्याँकिदिन्छ। अब हाम्रो जुन दिन प्रभु यीशु मसीहलाई ग्रहण गर्यो त्यो दिन चाहिँ हाम्रो नाम प्रभु तपाईँको जीवनको पुस्तकमा लेखिदिनुहोस् भनेर हामीले ग्रहण गरेका छौँ। तर त्यो नाम हाम्रो काटिँदो पनि रहेछ नि। अघि यो चाहिँ हामी प्रस्थानको पुस्तकमा पढ्छौँ 32 अध्यायको 33 पदमा आयो। जब हामीले पाप गर्यौँ भने तपाईँले परमेश्वरको राजमा जानुभयो, माथि उभिरहनु भएको छ, अघि मेरो नाम आउँछ आउँछ, तर परमेश्वरले जब पुस्तक पल्टाए, जब तपाईँको त्यहाँ नाम भेटिएन भने अघि तपाईँहरू म कहाँ जानुपर्छ? प्रस्थानको पुस्तक
तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ
मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ
त्यसलाई म मेरो पुस्तकबाट मेटिदिनेछु।
या मेरो पुस्तकबाट मेटिदिने। भन्नुहोस् त, परमेश्वरले हामी चाहिँ ढुक्क छौँ, हामी स्वर्गको नागरिक पाएको छ भनेर, तर मैले गरेको पापले मेरो नाम चाहिँ उहाँले काटिदिइसकेको छ भने मेरो के दुर्दशा हुनुपर्छ? तपाईँहरूबाट अघि तपाईँहरूले मलाई देख्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ आमोसले बेर्लोरेमा आएर यसरी वचन दिएको थियो, खै त त्यो मान्छे त त्यहाँ पो त। अनि के हुनुपर्छ अरे? अब दानियलको पुस्तक 12 अध्यायमा आउनुहोस् त। त्यो दिन त फेरि हामी के को लागि बौरिनुपर्छ अरे? दानियलको पुस्तक 12 अध्यायमा आउनुहोस् त। हामी अब एक पढ्दा धेरै समय लागेको हुन्छ है, दुई पदलाई मात्रै पढिदिनुहोस् त।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये
यो पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना
धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति,
कति चाहिँ अनन्त जीवनका निम्ति,
तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजनेछन्।
यो अन्य जातिलाई भनेको र यो अन्य जातिलाई भनेको होइन नि। फेरि अन्य जाति धुलोमा सुत्छन्, अन्य जातिलाई के गर्छ हामी लगेर डढाइदिन्छ। धुलोमा चाहिँ को सुतेको हुन्छ? प्रभुको जनहरू। अनि त्यो सबै प्रभुको जनहरू चाहिँ बिउतिनुपर्छ अरे। अब स्पष्ट भने कति चाहिँ जो प्रभुमा ठिक भएर सुतेका छन् अनन्त जीवनको निम्ति परमेश्वरको राजमा राज्य गर्नको निम्ति बिउतिनुपर्छ भने कति चाहिँ शर्मको लागि। हेर्नुहोस् त, बिउते नि बिउते, तपाईँहरूसँगै म पनि बिउते नि, तर तपाईँसँग परमेश्वरको राजमा जानको धक्का दिएर तेरो त बाटो यता भनिदियो भने तपाईँहरूको अगाडि म कति लाजमा पर्नुपर्छ भन्नुहोस् त। यसकारण यही लाजमा नपर्नको निम्ति, अघि यो लाजमा नपर्नको निम्ति चाहिँ तपाईँ र म आज 2070 सालभरि गरेको भुललाई परमेश्वरको अगाडि मानिलिउँ। तपाईँ र मेरो जीवनको के थाहा, भोलि बिहान नहुनु सक्छ तपाईँ र मेरो लागि, हाम्रो कुनै जीवनको ग्यारेन्टी छैन। हामीले धेरैवटा घटना देखेका छौँ। हाम्रै सैनिकमा हिजो अस्ति मेरो त अब अघि सम्धिनै हो, आइतबार सञ्चबार बेलुका 9 बजीसम्म गफ गरेको मान्छे बिहान त मऱ्यो भन्छ। ल भन्नुहोस् त, धेरै पाएको पनि होइन, हामीसँगैको साथी। मान्छेको जिन्दगीको केही भरोसा छ लु भन्नुहोस् त। यसले गर्दा तपाईँले मेरो जीवनको केही भरोसा छैन। यसकारण हर घडी हर समय यो लुकाको पुस्तक हामी 21 अध्यायमा पढ्छौँ। अघि हर घडी हर समय तपाईँ चाहिँ म भएर प्रस्ताव गरेर परमेश्वरसँग अघि उहाँको पुत्र यीशुको अगाडि खडा हुन सक्नलाई चाहिँ निरन्तर प्रार्थना गरिरहनुपर्छ। तर प्रार्थना त्यो व्यक्तिको सुन्छ जो पश्चातापी छ। बुझ्नुभयो कि? सबैको प्रार्थना जबसम्म तपाईँ नम्र हुनुहुन्न, जबसम्म तपाईँ दीन हुनुहुन्न, तबसम्म तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। यो कुरा चाहिँ ख्याल गर्नुहोस् अघि। यसकारण अब हामी प्रार्थनामा जानुभन्दा अगाडि अघि हामी जो वचन पढ्यौँ यो वचनलाई मनन गरौँ। अघि परमेश्वरको वचन तपाईँले मलाई के भन्यो, पश्चाताप गरेनौँ भने बहुत ठुलो सङ्कष्ट आउँदाखेरि अयुबले जस्तो धैर्य धारण गर्न हामीले सक्छौँ कि सक्दैनौँ? त्यो व्यक्तिले मात्रै अयुबले जस्तो धैर्य धारण गर्नु सक्छ। यो मलाई परमेश्वरले दिनुभएको फेरि मलाई दिनुहुन्छ भनेर जसले विश्वास गर्छ नि त्यो मान्छेले मात्रै अयुबले जस्तो धैर्य धारण गर्न सक्छ है। त परमेश्वरले त्यत्रो नाश हुँदा के भनेको थियो? परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमेश्वरको नाम धन्यको होस्। उसले चिन्ता गरेन, तर पनि उसको जीवनमा कस्तो डरलाग्दो पीडाहरू वेदनाहरू आउनु पर्यो। उसलाई सल्लाह दिने साथीहरू कसैले पनि परमेश्वरमा त प्रस्ताव गर भने सल्लाह दिन आएन। तर अयुब कस्तो ढिटसँग बसेर अघि अन्तिममा गएर भन्छ, त्यो दिन त मैले सुनेर मात्रै परमेश्वरलाई विश्वास गरेको थिएँ, तर आज मैले परमेश्वरलाई मेरो आँखाले देखेँ भन्छ। जब आँखाले देखेँ तब परमेश्वरले अयुबको निम्ति सुदिन फर्काइदिनु भयो। पहिलेको भन्दा सबै बढी, सबै धेरै यही पृथ्वीमा मलाई सब कुछ दिए, छोरा छोरी अन्न पानी सब कुछ दिएर पनि अयुब 300 वर्षसम्म फेरि पृथ्वीमै अयुबलाई जीवन दिए। भन्नुहोस् त, मान्छे बाँच्दो रहेछ त? यदि परमेश्वरलाई खुसी पार्यो भने हामी उत्पत्तिमा पढ्यो भने त 1000 वर्ष 1100 वर्ष मान्छे बाँचेका छन्, के हामी नबाँच्ने रहेछ र? तर परमेश्वरलाई रिझायौँ भने निश्चय तपाईँ पनि बाँच्न सक्छौँ अघि। तर 1000 1100 वर्ष होइन, गनेर नसक्ने वर्षको जीवन तपाईँले मैले पाएको छौँ है। हामीले एउटा गीत छ नि कति मिठो, हामी यहाँ छुट्टिन्छौँ तर के अरे क्षणभरको बिछोड त्यसपछि अनन्त मिलन। कस्तो मिठो गीत छ त्यो। यहाँ छुटिहाल्छौँ क्षणभर, फेरि माथि कस्तो अनन्त मिलन। त्यहाँ मिलन हुन हामी सबै फेरि एक ठाउँ भेला हुनको लागि अब परमेश्वरको चरणमा आइकन हामी सबै प्रस्ताव गरौँ। अघि अब 12 बजीसम्म हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्दा मैले तपाईँहरूसँग अनुरोध गर्छु, अरूको लागि पटक्कै प्रार्थना नगर्नुहोस्। पश्चाताप भनेको अरू लागि प्रार्थना गर्ने पश्चाताप होइन, मात्र आफ्नो परिवारको लागि पनि होइन। तपाईँले के गल्ती गर्नुभएको छ, आफ्नो गल्तीलाई परमेश्वरको अगाडि मानिलिनुहोस्, प्रभु मैले गल्ती गरेको छु, मलाई क्षमा गर्नुहोस् है। यति क्षमा गरेको पुस्तकमा हामीले यर्मिया अघि 33:8बाट पढ्यौँ, उहाँले चाहिँ सबै क्षमा गर्नुहुन्छ। जसरी अयुबको सुदिन फर्काइदिए, तब हाम्रो पनि फेरि बितेको दिनमा गुमाएको आशिषहरू फेरि हामीले फिर्ता पाइकन हामी प्रभुमा अघि बढ्न सक्छौँ। अनन्त कुरालाई हामी फेरि थाहा गर्न सक्छौँ। यसकारण हामी अब भन्छ प्रभुको वचनले त तिमीहरूको लुगा होइन, हृदय फटाएर टुट्नुपर्छ, अर्को रुएको देखेर रुने होइन, अघि हृदयबाट आफै टुट्नुपर्छ। अघि आँसु तीन प्रकारको हुन्छ, एउटा हर्षको आँसु, एउटा दुःखको आँसु, एउटा हर्षको आँसु, हर्ष हुँदा आँसु हुन्छ, एउटा दुःख हुँदा आँसु हुन्छ। अघि एउटा चाहिँ कुनै कुरो किराहरू पस्यो भने झर्ने आँसु हुन्छ। ओके, केही पऱ्यो भने आँखाबाट आँसु झर्छ नि, तीन किसिमको आँसु हुन्छ। त्यहाँदेखि तपाईँ र म चाहिँ अब हृदयबाट बडो पश्चातापी आँसु झारौँ, परमेश्वरलाई हामी पुकारौँ। ल परमेश्वरले हामीलाई यो छोटो विचारमा आशिष देखाउँ। अब